सबैलाई जय मसीह छ। अनि यूहन्ना 3:16 पढाउन सक्नुहुन्छ। यूहन्नाको पुस्तक 3:16 अध्याय, ए 16 पद सरी। अनि हाम्रो परमेश्वरलाई धन्यवाद भएको होस्, यसरी मौका दिनुभएको छ। अनि यहाँ दाइलाई पनि यो सुसमाचारको मौकाको निम्ति। अनि यूहन्ना 3:16बाट आज हामी हेर्नेछौँ। अनि सुरुमा हामी यसलाई पढ्न सक्छौँ, जहाँ यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्माइएको पुत्रलाई दिनुभयो। उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस्, तर उसले अनन्त जीवन पाओस् भनेर यहाँ लेखिएको छ। हुन्छ, हामी छोटो प्रार्थना गरौँ अनि अघि बढ्नेछौँ। प्रभु, अनि सहायता माग्दछु, डोर्याइदिनु भएको होस् यो प्रचारमा पनि, अनि तपाईँले हरेक आत्मासँग भेट्नु भएको होस्, अनि तपाईँको प्रेम हृदयमा प्रकट गरिदिनुहोस्। तपाईँमा भर पर्छौँ प्रभु येशूको नाममा, आमेन। हुन्छ, अनि यूहन्ना 3:16बाट मैले जसरी विषय राखेको छु, तपाईँलाई प्रेम गर्नुहुने एकमात्र सत्य परमेश्वर भनेर। अनि तपाईँलाई प्रेम गर्नुहुने त्यहाँ एउटा परमेश्वर हुनुहुन्छ, उहाँ जो चाहिँ सत्य हुनुहुन्छ, कुनै झुटो होइन, जुन कुनै मानिसद्वारा कल्पना गरिएको ईश्वर होइन। त्यो परमेश्वरको विषयमा हामी सुन्नेछौँ आज पवित्र शास्त्र बाइबलबाट। के तपाईँले यस्तो महसुस कहिले गर्नुभएको छ, मलाई यो संसारमा प्रेम गर्ने कोही छैन? वा यस्तो महसुस कि तपाईँलाई लाग्ला म मरे पनि वा बाँचे पनि मेरो कसैलाई वास्ता छैन, यस्तो खालको एक्लोपन कहिले महसुस गर्नुभएको छ? अवश्य छ होला। अनि उहाँ यस्तो पनि छ होला तपाईँसँग, अथवा आमा बुवाहरू आफ्नो आफन्तहरूबाटको प्रेम, अनि तपाईँ आफ्नो आफन्तहरूबाटको प्रिय पनि हुनुहुन्छ होला, अनि त्यसमा रमाउनुहुन्छ। अब त्यो गलत होइन, तर के तपाईँलाई थाहा छ त्यहाँ तपाईँलाई वास्ता गर्ने एकजना हुनुहुन्छ जो एक्लो हुनुहुन्छ? र अर्को तपाईँलाई थाहा छ जुन प्रेम जो त्यहाँ बुवा आमाको प्रेम पाइरहनु भएको छ त्यो नराम्रो होइन, तर जुन प्रेममा तपाईँ रहिरहनु भएको छ त्यो प्रेम टलेर जाने प्रेम, एक दिन त्यस अस्तित्वमा पनि रहने छैन। अनि त्यो प्रेम चाहिँ एउटा शरीरमा मात्र सीमित भएको प्रेम हो। अब तपाईँ भन्नु होला म के गर्नु त एकछिन, तर तपाईँलाई थाहा छ त्यहाँ एउटा प्रेम छ जुन कहिल्यै सकिँदैन, त्यस्तो खालको प्रेम। र मृत्यु पश्चात पनि त्यहाँ रहिरहने एउटा प्रेम छ जुन चाहिँ शरीरमा आधारित होइन। के तपाईँलाई थाहा छ त्यस अनन्त प्रेमको विषयमा, जुन प्रेमले तपाईँलाई वास्ता राख्छ, त्यो प्रेम कुन हो? यूहन्ना 3:16 हामी त्यो कुरा देख्न सक्छौँ। त्यो प्रेम परमेश्वर र उहाँको प्रेम हो जुन रहिरहन्छ, त्यो सकेर जाने प्रेम होइन। संसारमा एकमात्र र उच्च र नाप्न नसकिने प्रेम, एउटा बुवा र आमाले दिने प्रेम भन्दा पनि, अथवा एक्लोपना हुँदा पनि, तपाईँ एक्लो महसुस हुँदा पनि सधैँ प्रेम गर्नुहुने परमेश्वरको प्रेम चाहिँ त्यहाँ रहेको छ। यूहन्ना 3:16 हामी त्यो कुरा देख्न सक्छौँ। अब जुन प्रेम चाहिँ बुवा आमा अनि त्यहाँ आफन्तहरूसँग पनि तुलना गर्न सकिँदैन, त्यति महान प्रेम छ। तपाईँको मनमा प्रश्न आयो होला, ए परमेश्वर को हुनुहुन्छ त जसले हामीलाई प्रेम गर्नुहुन्छ? उहाँ कस्तो हुनुहुन्छ? उहाँको विषयमा जान्न खाँचो छ। अनि हामी यही बुँदामा रहेर हेर्नेछौँ। यहाँ यूहन्ना 3:16 भनेको छ, किनभने परमेश्वर को हुनुहुन्छ भनेर हामी एक नम्बर बुँदामा हेर्नेछौँ। अनि यो एकदम राम्रो प्रश्न हो। यस्तो खालको यदि तपाईँले सोच्दै हुनुहुन्छ भने दिमागमा को हुनुहुन्छ, हामीले खोजी गर्नुपर्छ। परमेश्वरलाई बुझ्नलाई पहिले परमेश्वरको विषयमा चाहिँ राम्रोसँग जान्न खाँचो छ, उहाँ कस्तो हुनुहुन्छ। किन खाँचो छ भने परमेश्वरको विषयमा बुझ्नलाई कारण चाहिँ तपाईँहरूसँग अनि मसँग पनि बितेको समयमा परमेश्वरको सम्बन्धमा ठिक ज्ञान थिएन। हामीसँग ठिक ज्ञान छैन परमेश्वरको विषयमा। हाम्रा पिता पुर्खाहरूले परमेश्वर सिकाएनन्, हामीलाई ठिक ईश्वर देखाएन। उनीहरूले जुन ईश्वरहरूलाई पुज्दै आएको थियो, मरेको ईश्वरहरू के भयो।
कारण उहाँहरूसँग नै त्यो ठिक ज्ञान नभएकोले थिएन उनीहरूसँग ठिक ज्ञान, अनि हामीले त्यसैलाई अन्धो झुन्ड पछ्याउँदै आएका थियौँ। तर मानिस जिम्मेवार छ, हामी हरेक जिम्मेवार छ, हामीले खोज्न सक्ने भाग छ, पवित्र शास्त्रले त्यो कुरा बताउँछ। अनि पहिले म एक नम्बरमा यो भन्न चाहन्छु, परमेश्वर कस्तो हुनुहुन्छ, कस्तो हुनुहुन्न, सरी कस्तो हुनुहुन्न भनेर म बताउन चाहन्छु सुरुमा, कारण हाम्रो सिकाइ चाहिँ गलत छ परमेश्वरको विषयमा। अनि एक नम्बरमा हामी त्यहाँ देख्न सक्छौँ, परमेश्वर चाहिँ हामीलाई सिकाइए झैँ हातद्वारा बनाएको मूर्ति हुनुहुन्न, जुन बोल्न अनि देख्न न त सुन्न सक्छ। परमेश्वर त्यस्तो हुनुहुन्न, त्यो चाहिँ मानिसले बनाएको एउटा मूर्ति मात्रै हो। अनि दोस्रोमा हामी देख्छौँ, हामीले ईश्वर भनेर माने झैँ त्यहाँ घाम अनि जुन ताराहरू हाम्रो पुर्खाहरूले पुज्दै आए, तिनीहरू ईश्वर होइन, त्यो चाहिँ परमेश्वरले बनाउनु भएको थोक मात्र हो। मानिसभन्दा पनि खास सानो छ तिनीहरू तुलनामा। मानिसलाई अधिकार गर्न दिनुभएको थियो सबै कुराहरू जुन परमेश्वरले बनाउनु भएको थियो। उत्पत्तिको पुस्तकमा त्यहाँ हामी देख्न सक्छौँ। अनि 3 नम्बरमा चराहरू, जनावरहरू, पृथ्वी र पृथ्वी बाहिर रहेको कुनै पनि वस्तु जति पनि छ, तपाईँले जसलाई ईश्वरको रूपमा मान्दै हुनुहुन्छ त्यो ईश्वर होइन, परमेश्वर त्यस्तो हुनुहुन्न। हामीले सिकेका ईश्वर भन्नेहरू चाहिँ मैले पनि त्यसरी नै सिकेँ, तर त्यो थिएन। ईश्वर अधर्मी हुनुहुन्न, पापी, दुष्ट, ईश्वर मात्नुहुन्न है, रक्सी खाएर अनि विभिन्न कुरा खाएर त्यस्तो हुँदैन ईश्वर। अनि धेरै श्रीमतीहरू विवाह गर्ने, परमेश्वरलाई श्रीमतीको खाँचो छैन, उहाँ त आफैमा अस्तित्व राख्नुहुने परमेश्वर हुनुहुन्छ। अनि व्यभिचार गर्ने, धेरै अहिलेको हिसाबमा भन्ने भने गर्लफ्रेन्ड बनाउँदै हिँड्ने, ईश्वर त्यस्तो हुँदैन। हामीलाई गलत सिकाइएको छ ईश्वरको विषयमा। अनि दुःख दिने, क्रोधी अनि घमण्डी, ईश्वर यस्तो हुँदैन। तर कस्तो हुनुहुन्छ त ईश्वर जसले तपाईँलाई बनाउनु भयो, तपाईँलाई आमाको गर्भमा रच्नुहुने ईश्वर कस्तो हुनुहुन्छ? तपाईँ धोकामा परिरहनु भएको छ ईश्वरको विषयमा। तर बाइबलले बताएको छ, यूहन्ना 3:16 हेर्नु भने, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। परमेश्वर प्रेम हुनुहुन्छ, तपाईँलाई वास्ता गर्नुहुन्छ, तपाईँ उहाँको हो, तपाईँ आफ्नै होइन। तपाईँले उहाँलाई चिन्न खाँचो छ। परमेश्वर प्रेमिलो हुनुहुन्छ। दोस्रोमा देख्छौँ, परमेश्वर पवित्र हुनुहुन्छ, उहाँ पापी हुनुहुन्न, उहाँ खराबीलाई घृणा गर्नुहुन्छ, दुष्टताको न्याय गर्नुहुन्छ, तपाईँको हरेक कामहरू अनुसारको न्याय गर्नुहुन्छ, उहाँ पवित्र हुनुहुन्छ अनि उहाँ योग्य हुनुहुन्छ। अनि 3मा देख्न सक्छौँ, सारा सृष्टिका प्रभु हुनुहुन्छ। जुन संसारमा तपाईँ बसिरहनु भएको छ, जुन संसार एक दिन छोड्नुहुन्छ, त्यो संसार तपाईँको होइन, तपाईँको व्यक्तिगत होइन, यो परमेश्वरको हो, जसले तपाईँलाई हरेक दिन जीवन र सास दिनुभएको छ, तपाईँ यहाँ बाँचिरहनु भएको छ, यो परमेश्वरको हो। अनि उहाँ सृष्टिकर्ता हुनुहुन्छ। अनि उहाँ चाहिँ मानिसलाई, तपाईँले उहाँलाई बनाएको होइन, तर तपाईँलाई चाहिँ उहाँले आफ्नै हातले बनाउनु हुने एकमात्र जीवित, बुद्धिमान, सर्वशक्तिमान, आफैमा अस्तित्व राख्नुहुने है, अनन्तदेखि अनन्तसम्म सधैँदेखि हुनुहुन्थ्यो, त्यस्तो परमेश्वर हुनुहुन्छ, जसले नै मानिसलाई जिउनलाई जीवन र सास, जुन सास फेरिरहनु भएको छ नि, उहाँले दिनुभएको, र मानिसबाट खाँचो परेझै गरी तपाईँबाट केही पनि नलिनुहुने परमेश्वर हुनुहुन्छ। परमेश्वर यस्तो हुनुहुन्छ। मैले थोरै मात्र बताएँ परमेश्वरको विषयमा। अनि हामीलाई परमेश्वरको विषयमा ठिक ज्ञान हुन खाँचो छ, कारण हामी ठगिएका छौँ। दोस्रोमा देख्न सक्छौँ, हामी दोस्रोमा हेर्नेछौँ यहाँनिर चाहिँ, किनभने परमेश्वर संसारलाई भनेको चाहिँ कुन संसारको कुरा गरेको अथवा यो संसार को हो भनेर पनि यहाँ हेर्न सक्छौँ। यहाँ बताइएको संसार चाहिँ मानव जातिलाई जनाएको हो। अझ व्यक्तिगत रूपमा भन्नुपर्दा यहाँ बताएको संसार चाहिँ तपाईँ हो। यो चाहिँ तपाईँको विषयमा यो पद जसले सुन्दै हुनुहुन्छ, उहाँले तपाईँलाई पराई सम्झिनुहुन्न है, विदेशी सम्झिनुहुन्न उहाँले तपाईँलाई, तर तपाईँले सम्झिनुहुन्छ त्यसरी, उहाँ तपाईँको हुनुहुन्छ। अनि यो चाहिँ तपाईँको विषयमा भनेको हो।
पवित्र शास्त्र बाइबलले दिनुभएको, पवित्र शास्त्र परमेश्वरले दिनुभएको संसारको एकमात्र ज्योतिको पुस्तक हो, जसबाट हामी यो बाइबलबाट चाहिँ परमेश्वरको विषयमा जान्न सक्छौँ। यो मानिसले कल्पना गरेर लेखेको पुस्तक होइन। अनि मानिसको कल्पना चाहिँ खास ठिक छैन, गलत छ जहिले पनि। अनि मानिस पापी छ भनेर बाइबलले बताएको छ, जसमा चाहिँ यो बाइबलमा चाहिँ मानिसको अवस्थालाई चाहिँ परमेश्वरले यसरी देखाउनु भएको छ। मानिस परमेश्वरदेखि बिरानो भएको छ। तपाईँ चाहिँ परमेश्वरदेखि बिरानो हुनुभएको छ। यो दुःख लाग्दो र डरलाग्दो कुरा हो एक प्रकारको। खास परमेश्वरदेखि बिरानो हुनु, हुँदै नभएको कुराहरूको पछि लाग्नु कस्तो मूर्ख र डरलाग्दो कुरो। परमेश्वर पवित्र हुनुहुन्छ, मानिस पापी र दुष्ट खराबीले भरिएको छ र पवित्र परमेश्वर जो हुनुहुन्छ उहाँ पापसँग रहनुहुन्न। तपाईँको मनमा प्रश्न होला, त्यो खराबी के हो त जो मान्छेले गरेको त कहाँबाट सुरु भयो? यसको सुरु पनि जान्न खाँचो छ। यो खराबी के हो त्यो पनि जान्न खाँचो छ। बाइबलमा बताएको छ, जब परमेश्वरले संसारलाई बनाउनु भयो तब 6 दिन लगाएर संसार बनाउनु भयो र त्यो दिनमा नै, त्यो छैटौँ दिनमा नै उहाँले मानिसलाई पनि बनाउनु भयो, जो हाम्रो पहिलो पुर्खा हुनुहुन्थ्यो। र मानिसलाई परमेश्वरले सबै कुराहरूमाथि अधिकार गर्न दिनुभयो र एउटा आज्ञा पनि दिनुभएको थियो। परमेश्वरले उहाँ मालिक हुनुभएकोले आज्ञा दिन सुहाउँछ उहाँलाई। तर हाम्रा पहिलो पुर्खा आदम र हवाले परमेश्वरको आज्ञालाई तोडे, परमेश्वरको आज्ञालाई मानेनन् एक प्रकारले भन्नुहुन्छ र परमेश्वरको आज्ञालाई तोडेकोले पाप गरे है। परमेश्वरको आज्ञालाई तोड्नु पाप हो। र त्यसपछि चाहिँ के को सुरु भयो थाहा छ तपाईँहरूलाई? मृत्यु। मृत्यु, तपाईँ मर्नुहुन्छ, अनि तपाईँ मर्दै हुनुहुन्छ। पापले ल्याएको दण्ड हो र पापको कारणले मानिस परमेश्वरदेखि बिराना भयो। अब त्यो सम्बन्ध छैन। र हाम्रा पुर्खाहरूले परमेश्वरलाई जानेर पनि बाइबलले बताएको छ, त्यो समयमा परमेश्वरको सत्यतालाई झुटसँग साटिदिए र हामीलाई चाहिँ अन्धकार पूर्ण बाटोहरू देखाइरहेका छन् यति वर्षदेखि। खराबी गरे, जिउँदो सत्य परमेश्वरलाई छोडेर हाम्रो पुर्खाहरूले मरेको मूर्ति बनाए, काठ ढुङ्गालाई ईश्वरको रूपमा पुजेर झन दुष्टता गरे र मूर्ख काम गर्दै भ्रष्ट भए। हामीले पनि त्यही गऱ्यौँ बितेको समयमा। हामीले जे सिकाइयो, हामीले सोच विचार गऱ्यौँ त्यो ईश्वर हो कि होइन भनेर, अनि त्योभन्दा ज्यादा गऱ्यौँ हामीले। अझै आज मानिसहरू किन मर्छ? तपाईँ किन मर्नुहुन्छ सोच्नु भएको छ कहिले? तपाईँ मर्दै हुनुहुन्छ, सधैँ रहनुहुन्न यो संसारमा। तपाईँ कहाँ जाँदै हुनुहुन्छ? बाइबलले बताएको छ, तपाईँको पापको ज्याला छ त्यहाँनिर, त्यसै उम्किनु हुने छैन तपाईँ है। तपाईँले ज्याला तिर्नुपर्नेछ, तपाईँले ज्याला पाउनुहुनेछ। अनि त्यो पापको ज्याला चाहिँ मृत्यु, तपाईँ मृत्यु भएर जानुपर्नेछ। नरकले तपाईँलाई पर्खिरहेको छ तपाईँको पापको कारणले। त्यहाँ भयानक नरक छ। यो कुनै दन्ते कथा होइन, अनि यो साधारण कुरा होइन, यो गम्भीर कुरा हो। बाइबलले बताएको छ पाप चाहिँ ज्यादै भयानक छ। परमेश्वरको नियम तोड्नु ठट्टा होइन। परमेश्वरलाई ठट्टामा लिँदै हुनुहुन्छ भने तपाईँ ज्यादै भुलमा पर्दै हुनुहुन्छ। एक दिन तपाईँ कराउनु हुनेछ र दारा किट्नुहुनेछ। ठट्टामा नदिनुहोस् परमेश्वरले। उहाँ चाहिँ मरेको ईश्वर हुनुहुन्न, जिउँदो ईश्वर हुनुहुन्छ। पापको ज्याला मृत्यु हो भनेर रोमी 3:23 बताएको छ। तपाईँ पापी हुनुहुन्छ, तपाईँले परमेश्वरको नियमलाई तोड्नु भएको छ, तपाईँ मर्दै हुनुहुन्छ अनि तपाईँ दण्डमा जाँदै हुनुहुन्छ। परमेश्वरले तपाईँको अनुहार हेरेर न्याय गर्नुहुने छैन, तर तपाईँको हरेक कामहरू अनुसार न्याय गर्नुहुनेछ। तपाईँको काम कस्तो छ सोच्नु भएको छ कि परमेश्वरले तपाईँलाई निर्दोष पाउनुहुनेछ एक दिन, जब तपाईँ उहाँको सिंहासनको अगाडि उभिनुहुन्छ? तपाईँको हर एक काम त्यहाँ प्रकट गरिनेछ। हामीले पाप गरेका छौँ परमेश्वरको विषयमा। हामीले परमेश्वरको सामु झुटा ईश्वरहरू राख्यौँ जुन ईश्वरै होइन, परमेश्वर नगर्नु भन्नुभएको छ। हामीले अनगिन्ती झुटहरू बोल्यौँ जुन परमेश्वरले नगर्नु भन्नुभएको थियो। त्यो तपाईँले कहिले झुट बोल्नु भएको छैन। तपाईँ हाम्रो सामु त छैन भन्नुहोला, तर तपाईँले हजारौँ र अनगिन्ती झुटहरू बोल्नुभएको छ। आफैमा इमान्दार हुनुहोस्। हामीले जीवित परमेश्वरलाई छोडेर त्यो मरेको मूर्तिहरूको पछि लाग्यौँ। यो परमेश्वरले नगर्नु भन्नुभएको थियो, कारण ती ईश्वर होइन। हामीले दुष्टता गरेका छौँ अनि हामीले अझ कति धेरै हामीले रिस गऱ्यौँ बिना कारण। हामीले सानो होस् या ठुलो चोरेका छौँ, हामीले डाहा गऱ्यौँ सानो होस् या ठुलो, हत्याको भाव अनि त्यसपछि अन्य धेरै कुराहरू गरेनौँ र? के तपाईँ धर्मी हुनुहुन्छ? अह, हुनुहुन्न। तपाईँ दोषी हुनुहुन्छ। तपाईँको भाग नरक मात्र हो केवल। तपाईँ अनुग्रह खास पाउनु पनि योग्य हुनुहुन्न, उहाँले दिनु भएन भने हामी कोही पनि योग्यको थिएन, तर पनि उहाँले अनुग्रह गर्नुभएको छ हामीलाई। अनि त्यसपछि अनि यी नियमहरू चाहिँ हामीले तोडेका छौँ अनि हामीले चाहिँ आफ्नो पापहरूलाई स्वीकार्नुपर्छ। बाइबलले बताएको छ परमेश्वरको नियमहरूलाई तोड्नु पाप हो। हामीले तोडेका छौँ अनि हामी दोषी छौँ। अब हामी यहाँ हेर्न सक्छौँ कसरी परमेश्वरले प्रेम गर्नुभयो त संसारलाई। अघि संसारको विषयमा हेऱ्यौँ, अब प्रेम कसरी गर्नुभयो। तर खुसीको कुरा चाहिँ यहाँ रहेको छ, तपाईँको दण्डबाट तपाईँ बाँच्नलाई सक्नुहुन्छ। तर खुसीको कुरा परमेश्वरले मानिसलाई त्यत्तिकै छोड्नु भएको छैन। उहाँ प्रेम हुनुहुन्छ है, त्यो कुरा सम्झौँ फेरि। तर तपाईँलाई प्रेम गर्नु भइकन उहाँले आफ्नो एकमात्र पुत्रलाई यस संसारमा पठाउनु भयो। किन पठाउनु भयो? त्यहाँ अरू कुनै पनि उपाय थिएन। तपाईँको पापको निम्ति कुनै बोका, खसी, बाख्रा, परेवा आदिले तपाईँको पापलाई बोकेर लैजान सक्दैन है। अनि कुनै पनि मानिसले पनि तपाईँको सट्टामा मरिदिएर तपाईँलाई बचाउन सक्दैन, कारण ऊ पनि पापी हो अनि उसँग त्यो अधिकार छैन। अनि तपाईँको धर्म कर्मले तपाईँलाई बचाउन सक्दैन। परमेश्वरले भन्नुभएको छ तिमीहरूको धर्म कर्म चाहिँ मेरो सामु चाहिँ गनाउने थाङ्नाहरू जस्तो छ भनेर, जुन चाहिँ देख्न पनि सक्नुहुन्न परमेश्वर। कति दुष्ट छ हाम्रो धर्म कर्म समेत। तपाईँ कहाँ जाँदै हुनुहुन्छ? अनि एउटा पापी मानिसले अर्को पापीलाई बचाउन सक्दैन, अघि भनिए चाहिँ। तसर्थ परमेश्वरले मानिसलाई प्रेम गर्नुभइकन त्यो कारणले परमेश्वर चाहिँ आफै मानिस बन्नुभयो र एउटा कन्याको गर्भबाट पुरुष बिना जन्मनु भयो। एक धर्मी परमेश्वर र 33 वर्षको उमेरसम्म यस संसारमा रहनुभयो। इजरायल देशमा आउनुभएको थियो प्रतिज्ञा अनुसार, भविष्यवाणी अनुसार सारा संसारको बीच भएर चिनिन्छ। अनि धेरै चिन्ह र अचम्मको कामहरू गर्नुभइकन आफू परमेश्वर हुनुभएको प्रमाण दिनुभयो। उहाँको विषयमा बाइबलमा हेर्नुहोस्, उहाँ के परमेश्वर हुनुहुन्न भन्ने कुनै प्रमाण दिन सक्नुहुन्छ? अनि आफ्नो धेरै चिन्ह र चमत्कार अनि अन्य कुराहरूद्वारा उहाँले आफूलाई प्रमाणित गर्नुभयो। र उहाँ अन्तमा तपाईँलाई र मलाई प्रेम गर्नुभइकन क्रुसको दुःख सहनुभयो। त्यो क्रुस यसरी तेर्सो काठ अनि मारिनुभयो अनि गाडिनु भयो चिहानमा है, तेस्रो दिनमा 3 दिनसम्म। त्यसपछि मृत्युलाई जितेर चाहिँ बौरेर उठ्नुभयो। उहाँ चाहिँ बौरी उठ्नुभएको परमेश्वर हुनुहुन्छ अनि त्यसद्वारा पनि उहाँ प्रभु हुनुहुन्छ भन्ने कुरा चाहिँ प्रकट भएको छ। अनि उहाँले तपाईँलाई बचाउन चाहनुहुन्छ। उहाँले उपाय दिनुभएको छ, संसारलाई अन्धकारमा छोड्नु भएको छैन। त्यो कालो अन्धकारको बिचमा एउटा ज्योति चम्किरहेको छ, तपाईँलाई बोलाइरहेको छ। त्यो ज्योतिले चाहिँ म कहाँ आऊ भन्ने हुनुहुन्छ। हुन्छ, यूहन्ना 3:16 एकचोटि पढौँ अनि म यहाँ अन्त गर्नेछु। यहाँ यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्माइएको पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस् तर उसले अनन्त जीवन पाओस्। तपाईँ अनन्त जीवन पाउन सक्नुहुन्छ केवल एकमात्र सत्य परमेश्वरबाट मात्रै, जो तपाईँको निम्ति मर्नुभयो। हुन्छ, म यति गर्न चाहन्छु।